र फेरि मैले अर्को एउटा मौरी घार पनि निरीक्षण गर्न गइरहेको छु। मैले यो मौरी घार निरीक्षण गर्नेछु र यसमा भने मैले सुपर यत्तिकै राखिराखेको छु। पहिला मैले यो घारको सुपरको मह निकालेर फेरि मह लगाउँछु कि भनेर यसरी सुपर राखेको थिएँ। र यसरी सुपर राख्दाखेरि अब सायद मह त होला नहोला, तैपनि यिनीहरूलाई बस्ने ठाउँ एकदमै खुल्ला हुने भएकोले मैले यसरी सुपर चढाएर राखेको छु। र हामीले बेला बेलामा यो ढक्कनहरू खोलेर हेर्नुपर्छ, किनभने यसमा विभिन्न किराहरूले आक्रमण गरिरहेको हुन्छ। प्रायःजसो मेरोमा चाहिँ यो साङ्लो अनि माकुराले एकदमै मलाई सताइराखेको छ। देख्न सक्नुहुन्छ, यी मैले यसरी मह निकालिसकेपछि फेरि यसरी सुपर दिएर राखेको थिएँ। मह त लगाएको छैन, किनभने अहिले मौरीको लागि एकदमै अफ सिजन भएको छ। जङ्गलमा फुलहरू खासै छैनन्, भएका फुलहरूमा पनि पानी र हावाहुरीले सबै नष्ट गरिसकेको छ। ल देख्न सक्नुहुन्छ मेरो यो अर्को घार, यसमा मह त छँदै छैन होला, पुरै चाकाहरू पनि यसरी खाली नै खाली छ, सबै भएको महहरू सबै खाइसक्यो होलान्। हेर्नु होला यसरी यो चाका चाहिँ मैले मह मदानीको प्रयोग गरेर मह झारेको थिएँ। सायद अलिअलि मह छ यसमा, हेर्नु होला। यो आफैलाई खानलाई चाहिँ अलिअलि रहेछ मह, र अरू फ्रेम चाहिँ पुरै नै खाली छ। तल्लो ब्रुड कक्षमा चाहिँ मौरीहरू एकदमै टनाटन छन्। यसरी मौरीको सङ्ख्या धेरै भयो भने हामीले यसको सिजन सुरु हुने बित्तिकै जङ्गलमा विभिन्न फुलहरू फुल्छन् र मौरीको सङ्ख्या धेरै भइसकेपछि मह सङ्कलन एकदमै चाँडो गर्ने हुन्छ यिनीहरूले। तसर्थ हामीहरूले सिजन आउनुभन्दा एक महिना अगाडिदेखि मौरीहरूलाई एकदमै एक्टिभ बनाएर राख्नुपर्छ। एक्टिभ कसरी बनाउने भन्दाखेरि हामीले यिनीहरूलाई अब भएका पहिला निकालेर राखेको महहरू दिन सक्छौँ अनि चिनी चास्नी पनि दिएर हामीले मौरीलाई एक महिना अगाडिदेखि एक्टिभ बनाएर राख्नुपर्छ, ताकि सिजन सुरु हुने बित्तिकै एकै सिजनमा कम्तीमा पनि 2 वा 3 चोटिसम्म मह निकाल्ने लक्ष्य राखी सिजन सुरु हुनुभन्दा अगाडि नै मौरीलाई एक्टिभ बनाएर राख्नुपर्छ। यसो गर्दाखेरि हामी कृषकहरूलाई धेरै नै नाफा हुने गर्छ, फाइदा हुने गर्दछ। मौरीले मह जति धेरै सङ्कलन गर्यो हामी किसानलाई उति नै धेरै फाइदा हो। त्यसैले मौरीलाई सिजन सुरु हुनुभन्दा एक महिना अगाडिदेखि नै एक्टिभ बनाएर राख्दाखेरि एकदमै छिटो मह सङ्कलन गर्ने गर्दछ र हामीलाई एकदमै धेरै फाइदा हुने गर्दछ। हवस् त धन्यवाद मेरो यो छोटो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण साथीहरूमा। हजुरहरू यस्तो यस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक अनि कमेन्ट गर्न सक्नुहुनेछ भन्दै मेरो यो छोटो भिडियो यही समापन गर्न चाहन्छु। हवस् त धन्यवाद।